हेलो मेरो फेसबुक फ्यामिलीहरू अनि युट्युब फ्यामिलीलाई होइन। म चाहिँ खासमा भिडियो चाहिँ नबनाउँ भनेको थिएँ, तर भिडियो बनाउनु के हो गर्नै पऱ्यो नि त। यस्तो बेसी टाउको पनि दुखिरहेछ कि दुईवटा दबाई खाइदिएको हो, खै जाति हुनेको नाम ल्याउँदा झन् टिन टिन खाएको जस्तो हुँदैछ। म चाहिँ अहिले फिलहालमा ड्युटीमै छु, बट सरलाई भनिकन दबाईहरू खाइकन रेस्ट गर्नु आएको नि त। त्यहीमाथि यस्तो बेसी एलर्जी मलाई स्टार्ट भयो कि हेर्नुहोस् है गाइस, तपाईँहरूलाई हल्का मात्रै देखाउँछु यहाँ हो, यहाँ रातै भएर यहाँ ए यस्तो घिनलाग्दो एलर्जी स्टार्ट भयो कि सबै पछाडि झन् डाम्रै डाम्रै छ झन् डरालोमा यस्तो खतरा एलर्जी भयो। फेरि तीमाथि यस्तो फिल भइदिइरहेछ कि मलाई चाहिँ स्टोन भएको छ जस्तो भइरहेछ। यस्तो हुन्छ नि, यस्तोमा यस्तो चिरिक चिरिक्कै घोचेको जस्तो पनि हुँदैछ घरिघरि, के हो यत्तिकै अड्की गएको जस्तो पनि हुन्छ। अब के हो सास फेर्दा फेर्दै अलग्गै के हो अड्किएको जस्तो पनि हुन्छ क्या हो। अब केही मुभमेन्ट नै के हो हुँदैन, एकछिन यत्तिकै बसेको बसेको भइजान्छ, मुभमेन्ट पनि हल्का गर्नु पनि भएको छैन होइन। यस्तोहरू चिरिक चिरिक दुखेर भन्नु के हो, तीमाथि यस्तो घिनलाग्दो एलर्जी स्टार्ट भयो नि, त्यहाँ तीमाथि हो टाउको दुखिएको छ त्यस्तै हो। खै के भएको भएको मलाई माथि यस्तो भएको कि या फिर के हो के बुझ्नै सकेको छुइनँ यार। यस्तो घिनलाग्दो टाउको पनि दुखिदियो कि खासमा चाहिँ सेयर नगरौँ भनेको थिएँ होइन, बट मेरो भिडियो को को डक्टरहरूले हेर्दैछ होइन, प्लिज कसैलाई एलर्जीहरूको बारेमा याद छ भने के हो यसो दबाईहरू कमेन्ट गरिदिनुहोस् होला होइन। दबाई पनि धेरै खाइसकेँ तर के हो जाति नै भएको छैन हो। सो को कोजनाले हेर्नुहुँदैछ प्लिज कसलाई याद छ भने यसो कमेन्ट गरिदिनुहोस् होइन दबाईहरूको नाम। मलाई चाहिँ तर घाम र पानीसँग नै बेसी एलर्जी छ, मलाई चाहिँ मिडियम हुनुपर्छ तर घाम पानीसँग नै एलर्जी छ। हुन्छ गाइस, म चाहिँ यो भिडियो यतिमै राख्छु। अब टाउको पनि पुरा बेसी दुख्यो नि त, अब चाहिँ अलिक भए पनि सुतिदिउँ भनेको होइन। दबाई पनि खाइसकेँ, खाना अब अहिले भरे मात्रै खान्छु हो। सो सबैजनालाई बाई बाई छ।